भुन्टीको पेटमा बच्चा भएपछि के होला त भुन्टीको जिन्दगी? के अब भुन्टीले भूपेन्द्रबाट अलगै बस्न सक्लिन् त? भुन्टी भाग 286 मा यस्तो हुँदै हेर्नुहोस् पुरा भिडियो। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। र अब लागौँ आजको भिडियोतर्फ। र अब आउने भुन्टी भागमा के हुँदैछ त, के होला त अब आउने भागमा? अब हामी लागौँ भिडियोतर्फ। भुन्टीको पेटमा बच्चा छ कि भन्ने अनुमान भुन्टीले गरिसकेकी छिन्। आफ्नो पेटमा रहेको बच्चा पक्कै पनि बच्चा नै बसिसक्यो भन्ने कुराको अनुमान भुन्टीले पहिलाको कुरालाई सम्झेर रुँदै बसेकी छिन्। पहिला पनि भुन्टीको पेटमा बच्चा हुँदा भूपेन्द्रले धेरै स्याहार सुसार धेरै नै माया गर्थे। अहिले भने भुन्टीलाई हेर्ने भुन्टीको भाइ मात्र छन्। तर भुन्टीले आफ्नो भाइलाई पनि यो कुरा भनेकी छैनन्। आफैलाई मात्र थाहा छ, न आमा बुवा न भाइ कसैलाई नभनी यो कुरा आफैमा लुकाएरै राखेकी छिन्। आमा बुवालाई भन्यो भने के होला त? आमा बुवालाई थाहा छैन फेरि भुन्टी भूपेन्द्रसँग झगडा गरेर माइती घरमा आएकी हुन् भन्ने कुरा। झन् यस्तो कुरा भन्यो भने त झन् के भन्लान् आमाले? पेटमा बच्चा छ भन्ने कुरा आमा बाउले सुन्दा त खुसी होलान् पक्कै पनि। तर भूपेन्द्रसँग झगडा गरेर माइतमा आएकी हुँ भनेर भुन्टीले भन्दा के भन्लान् आमाले? पक्कै पनि गाली नै गर्लान्। त्यही भएर यो कुरालाई आफैमाथि दबाएर राखेकी छिन् भुन्टीले। भाइलाई पनि भनेकी छैनन्। भुन्टी बाहिर आएर भोमिट गर्दै थिइन्। ला पेटमा बच्चा पो बस्यो कि भन्दै रुँदै थिइन्। त्यति बेला टोकोले दाई आएर भुन्टीसँग कुरा गर्छन्। भुन्टीले यो कुरालाई खोल्दै खोलिनन्। भुन्टीले पुरानो कुरालाई सम्झेर रुन थालिन्। जुन बेला भुन्टीको पेटमा पहिलो बच्चा बसेको थियो त्यति बेला भूपेन्द्रले गरेको माया स्याहार सुसार सम्झेर आँखाबाट बरबर आँसु आउँछ। अब भुन्टीको पेटमा साँच्चै नै बच्चा बसेको छ भने के होला त भुन्टीको जिन्दगी? के अब भुन्टी घरमै गएर भूपेन्द्रसँग माफी मागेर आफ्नै घरमा बस्न सक्लिन् त? या त अब भूपेन्द्र भुन्टीसँग माफी माग्न माइती घरतिर आउँछन्? हुन त भूपेन्द्रका दाइले भूपेन्द्रलाई पहिला नै भनेका थिए, भूपेन्द्र तिमी नै गलत छौ, सक्छौ भने अब भुन्टी कहाँ गएर माफी मागेर आऊ, मबाट गल्ती भयो भुन्टी भनेर माफी मागेर आऊ, अबबाट यस्तो गल्ती हुने छैन मबाट भनेर भुन्टीलाई सम्झाएर आऊ भनेका थिए। तर भूपेन्द्रले त्यति बेला कुनै हालतमा पनि माफी नमाग्ने भनेका थिए। यता भुन्टीले पनि भूपेन्द्रसँग अब जानै नजाने र भूपेन्द्रले पनि भुन्टीसँग कुनै चासो नै नराख्ने निर्णय गरिसकेका छन्। त्यही भएर यसपछिको कथा कतातिर जाला त? के अब भुन्टी भूपेन्द्रसँग नजाने हो भने पेटमा भएको बच्चालाई के गर्लेन् त? हुन त अहिले भुन्टी सहरमै छिन्, हस्पिटलमा गएर त्यो बच्चालाई फाल्न त लगाउँदैनन् कतै। यदि आमा बुवाले थाहा पाइहाले भने त पक्कै पनि भुन्टी र भूपेन्द्रलाई दुवैजनालाई सम्झाएर मिलाउन खोज्छन्। अब के होला त यसपछिको कथा कहानी हामीले हेर्नै बाँकी छ।